तपाईँहरूलाई धेरै कुराहरू गर्यो, विपक्षीहरूले धेरै कुराहरू गर्यो। यो यत्रो वेस्ट पेन्टको पार्क, यो यत्रो सपिङ कम्प्लेक्स बनायो, के गर्ने अब यो अब गयो। अब यो पहिला साउथ एन्ड वेस्टको हाम्रो ड्राइभर एसोसिएसनहरूले वेस्ट पोइन्टको पार्किङ चलाउँदै थियो, अब पाउँदैन भन्यो। तर हामीले यत्रो विशाल तपाईँको स्मार्ट सिटीको तत्वावधानमा अनि यो पिपिपी मोडमा हामीले यत्रो ठुलो सपिङ कम्प्लेक्स बनायौँ। अनि त्यो सपिङ कम्प्लेक्समा दुई तल्ला, दुई फ्लोर चाहिँ तपाईँको एकदमै अहिलेको है तपाईँको मोडर्नाइज तपाईँको यो के अरे तपाईँको पार्किङ जग्गा छ। त्यो पार्किङ जग्गामा एक जग्गामा 200 200 सायद गाडी अट्छ होला। अनि पहिला त्यहाँबाट साउथ एन्ड वेस्टको है ट्याक्सीहरू सञ्चालन हुन्थ्यो भनेदेखि फेरि पनि हामीले निर्णय लिएर बनिसकेर हामीले यही पार्किङ जो चाहिँ बनेको छ, यो पार्किङ पहिला जस्तै थियो साउथ एन्ड वेस्ट ड्राइभर एसोसिएसनलाई नै हामी दिन्छौँ, साउथ एन्ड वेस्ट ड्राइभर एसोसिएसनलाई। तर यो चाहिँ अब जिएमसीको अन्डरमा हुन्छ। तपाईँहरूले त्यहाँनिर जो पनि उठाउनु पर्ने तपाईँले उठाउनु पर्यो, तर जिएमसीलाई तपाईँहरूले रेभिन्यू तिर्नु पर्यो। यो चाहिँ तपाईँहरूको हो, किनभने तपाईँहरूलाई दिएपछि त्यहाँबाट कलेक्सन भएको जो चाहिँ रकम छ त्यसमा तपाईँहरूको आपद विपद केहीहरू हुँदाखेरि तपाईँहरूले ठुलो राहत पाउँछ भनेर हामीले निर्णय लिएको छौँ। यो लेटेस्ट हो। अनि यसको मेन्टेनेन्स जो छ, यसको मेन्टेनेन्स चाहिँ कम्पनीले नै गर्छ, तर टुटेको फुटेको चाहिँ तपाईँहरूको जिम्मा। सुन्नुहोस् है, यदि टुटायो फुटायो भने त्यसको रिपेयरिङको खर्च तपाईँहरूलाई लाग्छ है, एसोसिएसन लाग्छ, तर मेन्टेनेन्स गर्ने पर्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्दैन। यो चाहिँ तपाईँको कम्पनीले गर्छ। हामीले त्यो काम गऱ्यौँ। अब साउथ एन्ड वेस्टको है ड्राइभर एसोसिएसन सल्लाह गरेर तपाईँहरूले नै यसको सञ्चालन गर्नुहोस्। अनि तपाईँहरूको धेरै समस्या के छ भने पार्किङ फेसिलिटिजहरूको समस्या छ। आज हामीले एडिबीबाट, एसियन डेभलपमेन्ट ब्याङ्कको मार्फत हामीले गेजिङमा पार्किङ बनाउँदैछौँ, अनि सोरेङमा पनि पार्किङ बनिँदैछ, रानीपुलमा पनि बनिँदैछ, तादुङमा बनिँदैछ, देउरालीमा बनिँदैछ, रम्फूमा बनिँदैछ, सिङताममा बनिँदैछ, पाक्योङमा बनिँदैछ, अनि छङ्गुमा पनि बनिँदैछ। ठुलो पार्किङ बनिँदैछ, फेसिलिटी राम्रो, एकदमै लेटेस्ट है, अहिलेको मोडर्नाइज पार्किङ फेसिलिटी बनिँदैछ। यो सबै कामहरू हामीले गरेका छौँ भनेदेखि हामीले जति पनि चालकहरूलाई दिनुपर्ने सुविधा हामी दिन्छौँ। तपाईँहरूको निम्ति सरकार जहिले पनि खडा छ। अनि विशेष गरेर हामीले पहिला कहिले पनि हाम्रो चालक दाजुभाइ, चालक सङ्गठनहरूले कहिले पनि त्यस्तो खालके ग्रान्ट इन एड पाउँथेन, सरकारबाट एकै पैसाको पनि सहयोग पाउँथेन। तर आज हामीले प्रत्येक त्यस्ता जरुरीमन्द हाम्रो चालक सङ्गठनहरूलाई हामी तपाईँको हाम्रो सरकारकोबाट मुख्यमन्त्री कोषबाट हामी ग्रान्ट इन एड दिन्छौँ। जस्तो प्रकारले ड्राइभर एसोसिएसन सुजाचेन, त्यहाँदेखि त्यस्तो प्रकारले लिङ्मो Local Taxi Driver Welfare Association, Rhenock बजार लोकल ट्याक्सी ड्राइभर एसोसिएसन, अनि भनेर त्यस्तै कतिजना चालकहरूको गाडीहरू जलेको हुन्छ, गाडीहरू एक्सिडेन्ट भएको हुन्छ, त्यस्तोमा पनि हामी चालकहरूलाई सहयोग गर्नको निम्ति मुख्यमन्त्री कोषहरूको युज गर्छौँ भनेदेखि पहिला कुनै पनि चालकहरूको है अभाग्यवश दुर्घटनामा परेर मृत्यु हुँदाखेरि 2 लाख मात्रै पाउँथ्यो, 2 ल्याक्स ओन्ली, उहाँको फ्यामिलीले 2 लाख पाउँथ्यो। तर हामी सरकार आउने बित्तिकै 5 लाख बनायो, 5 लाख। आज पनि एकजना हाम्रो एक्सग्रेसियाको रूपमा एकजना चालकको परिवारले उहाँले ग्रहण गर्नुहुँदैछ। अनि हामीले कहीँ पनि त्यस्तो परिहाल्यो भने चालकलाई हामी खुलेर हामी साथ दिँदैछौँ भने कुनै पनि चालक दाजुभाइ दिदीबहिनीहरूको नानीहरू पढ्नमा राम्रो छ अनि उहाँहरूलाई आर्थिक सङ्कट छ भनेदेखि तपाईँहरूले चालक हाम्रो वेलफेयर बोर्डको माध्यमबाट तपाईँले सरकारलाई भन्नुहोस्, हामी तपाईँहरूलाई खुलेर साथ दिन्छौँ, पुरा खुलेर साथ दिन्छौँ है। यो कुराहरू छ भनेदेखि आज वर्तमान सरकारमा तपाईँले हेर्नुहोस् त, यसरी प्रत्येक समुदायलाई, प्रत्येक वर्गलाई है हामी सम्मान गर्ने काम गरेका छौँ। प्रत्येक हामीले सबैजनालाई सम्मान गर्यौँ। जस्तो प्रकारले 27 जुलाई तपाईँहरूको सारथीहरूको, चालकहरूको सम्मानमा हामीले डिक्लेयर गर्यौँ भनेदेखि।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, Aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.